अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल साउन महिनाको 31 गते आइतबारको लागि। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 अगस्त महिनाको 15 तारिक रवि सप्तमी व्रत। आइतबारको दिनमा सप्तमी तिथि, सोमबारको दिनमा औंसी तिथि, मंगलबारको दिनमा चौथी तिथि, बुधबारको दिनमा बुधाष्टमी, यसरी परे भने यो योग कारक हुन्छ भनेर बताइन्छ। र कुनै पनि व्रत सुरु गर्दाखेरि यसरी तिथि र बार संयोजन भएको विशिष्ट दिनको दिनबाट तपाईले त्यो बारको, त्यो दिनको, त्यो तिथिको व्रत सुरु गर्न सक्नुहुन्छ र उद्यापन टुङ्ग्याउन पनि सक्नुहुन्छ। र यो दिनमा रवि सप्तमी, सोमबार औँसी, भौमा मंगल चौथी, यी दिनहरूमा बुधाष्टमी, यी दिनहरूमा गरेको पुण्य अक्षय तृप्ति हेतु जस्तो हुन्छ, अक्षय हुन्छ भने पाप पनि अक्षय नै हुन्छ। यस अर्थमा यी दिनहरूमा विशेष गरेर पुण्य कर्म बढी गर्ने, पाप कर्म नगर्ने यो कुराकानी रहन्छ भने सँगसँगै कुरालाई हामी अगाडि बढाउँछौँ। तुलसीदास जयन्ती पनि पर्दैछ आज। श्रावण शुक्ल षष्ठी तिथि, नेपाल सम्बत 1141 गुल्ला थ सप्तमी, सूर्योदय बिहान 5:54, सूर्यास्त साँझ 6:41, दिनमान 13 घण्टा 7 मिनटको। स्वाति नक्षत्र, वाणिज्यकरण, शुक्ल योग, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, राशि तुला नै रहन्छ। आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा तिथि, बार, योग, नक्षत्र, करण सँगसँगै दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले आफैले घरैमा बसेर पनि अहिले के दशा चल्दैछ हेर्न सक्नुहुन्छ। जस्तो आज जन्मने शिशुको दशा गुरु बृहस्पति दशा रहनेछ। यस अर्थमा परामर्शदाता, स्कुल कलेजमा लगानी गर्ने, पढाउने, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न खोज्ने, त्यस किसिमको सोच बनाउने वा सामाजिक अभियन्ताको काम गर्न खोज्ने व्यक्तित्व आज जन्मने व्यक्तिको सोच जाँगर बन्छ। र सँगसँगै आज जन्मने शिशुको फल अन्य तिथि, बार, योग, नक्षत्र, करण अनि महिनाका आधारमा यस्तो रहेको छ। तपाईको पनि महिना मिलेको छ, बार मिलेको छ भने आजको शिशुको जन्मफलसँग मिलाएर आफ्नो गुण दोष खोज्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र सँगसँगै गुणको जागृति, दोषको व्यवस्थापनका लागि तपाईले हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा गर्न सक्नुहुन्छ भने औँठी, पत्थर, लकेटहरू पनि लगाउन सक्नुहुन्छ बनाएर। एक वयस्क व्यक्तिले यी लगाउनु भयो भने जुक्तिपूर्ण युक्तिपूर्ण जाँगर बन्छ भनेर यसरी बताइएको छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामान्य प्रयासबाटै काममा सफलता मिल्ने छ। वैदेशिक क्षेत्रका अधुरा काम बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। रमाइलो तरिकाले कामहरु गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृष राशि,
वृष राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथै बादविवाद हुन सक्छ। कामको बोझले थाकेको महसुस होला, यो कुरा विचार गर्नुहोला। घर गृहस्थीमा भने समस्या आउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ। व्यापारबाट सोचे झैं लाभ हुनेछ। नयाँ कामको सुरुवात खासै राम्रो हुने छैन। कार्यमा हैरानी बढ्न सक्छ। मनमा दुविधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने भौतिक सुख सुविधाको साधन प्राप्ति हुनेछ। शिक्षा क्षेत्रमा शुभ रहनेछ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनुपर्ने समय छ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सजगता नअपनाए झुटा आरोप लाग्न सक्छ। परिवारबाट टाढा बस्नुपर्ने दिन छ भने साथै साहित्यिक कार्यमा मन जानेछ। सोच्दै नसोचेको स्थानबाट लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने पेटको खराबीले सताउला। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू सजिलै परपन्छाउन सकिनेछ। बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ। घरमा पाहुना आगमनको योग रहेको छ। काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्।
वृश्चिक राशि,
धनुराशिका लागि भने व्यापार व्यवसायमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक फाइदा हुने देखिन्छ। अचानक उपहार मिल्ने योग छ भने महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
धनु राशि,
धनुराशिका लागि मित्रवर्गबाट साथ सहयोग पाइनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा गरेको योगदानले मान सम्मान मिल्ला। घरायसी समस्याले सताए पनि गरेका कार्य सफल हुनाले गर्दा मन सन्तुष्ट रहनेछ। कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ।
मकर राशि,
मकर राशिका लागि नयाँ काम सुरु गर्ने समय छ। खर्चको मात्रा भने बढ्न सक्छ। काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुने समय छ। सावधान रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित बनाउने सम्भावना छ। काम गर्नमा नै समय बिताए पनि खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। अन्य बन्न लागेको काम बिग्रन सक्छ। सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर व्यवसायबाट भने लाभ हुने समय छ। नयाँ काम सुरु गर्ने समय छ भने व्यापारमा राम्रै लाभ हुनेछ। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। सँगसँगै आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:18 देखि बिहान 10:54 सम्म रहन्छ। सावधान हुनुपर्ने खराब समय राहु काल चाहिँ बेलुका 5:51 देखि बेलुका 6:29 सम्म रहन्छ। सावधान हुनुपर्ला। तपाई विभिन्न देशका विभिन्न स्थानमा हुनुहुन्छ भने वा विदेशमा हुनुहुन्छ भने त्यहाँको स्थानको समय गडबड गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहोला। सँगसँगै यी कुराहरूको पूर्व जानकारी हामी तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अग्रिम सूचना लिन सक्नुहुन्छ। भोलिको जानकारी हामीले आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युबमा राख्ने गरेका छौँ। नयाँ साथी हुनुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यदि हाम्रा कुरा मन पर्छन् भने र केही सुझाव प्रतिक्रिया दिनुपर्छ भने हामीलाई लेखेर पठाउन पनि सक्नुहुन्छ, सुझाव दिन पनि सक्नुहुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको घिउ वा रसिला फलहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ, यसरी बताइएको छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, साथीको काम, गहना बनाउने, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, यी कामहरू राम्रा मानिन्छन् आजको लागि। र सँगसँगै विशेष कुराकानीमा सूर्य ग्रहको प्रभावका आधारमा तपाईले उच्च पद प्राप्त गर्ने वा नगर्ने वा राम्रो जागिर पाउने वा नपाउने भन्ने कुरा निर्धारण गर्दछ। यदि सूर्य ग्रह सकारात्मक रहेको छ भने तपाईको जीवनमा उच्च पद, जुनसुकै काममा उच्च पद प्राप्त गर्न सक्नुहुन्छ वा जागिरमा पनि छिटो जागिर पाउन सक्ने सम्भावना रहन्छ। तर सूर्य ग्रह नीच छ, 7 को अङ्कमा छ वा खराबसँग छ, शत्रुगृही छ, शत्रुको आक्रान्त छ भने यी कुराहरूमा असर हुन सक्छ। उच्च पद प्राप्त गर्न र जागिर प्राप्त गर्न, सहज रूपमा जागिर प्राप्त गर्न तपाईले आइतबारको दिनमा रातो खानेकुरा लगाउने कुराको बढीभन्दा बढी प्रयोग गर्ने, लगाउने, खाने, अरूलाई अलिअलि दान पनि गर्ने, मन्त्र पढ्ने, ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः यो मन्त्रको उच्चारण गर्ने, भगवानलाई चढाउने, त्यही प्रसादको रूपमा खाने, रातो फलहरू खाने। यसो गर्नुभयो भने केही समय गरे पछाडि तपाईलाई जागिरमा देखिने समस्या, उच्च पद प्राप्त गर्न, पद प्रतिष्ठा, प्रमोसनका लागि समस्या देखिएको छ भने त्यो समस्या जान्छ। यो कुरा गर्न सक्नुहुन्छ। ग्रहको प्रभावका आधारमा ग्रहले पार्ने, हामीलाई पार्ने प्रभाव मात्रै तपाई हाम्रो अनुहारमा हेर्ने चमक, अरू मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरा वा जागर चल्ने कि नचल्ने भन्ने कुरामा मात्र निर्धारण रहन्छ। त्यो ग्रह आएर हामीलाई च्याप्प समाएर ओइ काम गर भनेर लगाउने पनि होइन, काम गरिरहेको मान्छेलाई ओइ काम गर्छस् चुप लाग बस पनि भन्ने होइन। तर ग्रहले पार्ने प्रभाव काम गरौँ गरौँ लाग्ने वा होइन नगरौँ कि क्या हो बनाउने, अल्छी बनाउने चाहिँ हो। यस अर्थमा यी दुईटा कुराको व्यवस्थापनका लागि तपाई हामी आफै जागरुक रहनु पर्ने हुन्छ र यस अर्थमा विभिन्न रङहरूको, विभिन्न स्वादहरूको हामी कुराकानी जोडिरहेका हुन्छौँ। सरल भाषामा, सरल ढङ्गमा हामीले उपचार गर्न सक्छौँ। अलग अलग दिनमा अलग अलग किसिमका रङका, अलग अलग किसिमका स्वादका खानेकुरा खायौँ भने सबै ग्रह सकारात्मक, सबै ग्रहको उपचार हुन्छ। यस अर्थमा हामीले हरेक दिनको राशिफलमा आज यो खाने र यात्रा गर्ने, गर्भवती महिलाले यो खाने यसरी बताइरहेका हुन्छौँ। यो सब ग्रहको उपचार पद्धति हो। एक एक ग्रहको सकारात्मक उपचार पद्धति हो। कुनै पनि साइड इफेक्ट हुनेवाला छैन यस किसिमको उपचार पद्धति गर्दाखेरि। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 5 10 0 36 12, 9851003612 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।